मानवजीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला चाहिँ हामी अन्तिम रुट यताको आजलाई हेरेर हामी फर्किने तर्फ छौँ। अँध्यारो एकदमै भइसकेको छ, तपाईँले बत्तीहरू बलेको देखिराख्नु भएको छ उतातिर। पनि तपाईँहरूलाई एउटा कुरा बताउँ कि मेरो छोरीको आज ह्याप्पी बर्थडे पनि रहेको छ। वहाँनिर सबै कुराहरूको ठिक भइसकेको छ, तर भने म जङ्गलमै कति बजीसम्म बस्नुपर्ने हो थाहा छैन। तैपनि केही छैन, बर्थडे फेरि फेरि पनि आउँदै गर्छ। तर भोलिको श्रमबारका लागि टाढा टाढाबाट आउनुहुने श्रमदाताहरूलाई अथवा विकास प्रेमी महानुभावज्यूहरूलाई सही रुटबाट सही ठाउँमा सही तरिकाले चाहिँ पाइपहरू बिछाउन पाए, पुर्याउन पाए, त्योभन्दा ठुलो कुरा अरू हुन सक्दैन भन्ने लाग्छ। र हामी जानेछौँ त्यहाँनिर, तपाईँहरूलाई केही छिन त्यहाँ देखाउनेछौँ, त्यस पछाडि बाँकी कुरा गरौँला। भिरमा साथीले बोकेर ल्याउँदैछ, सामान बोकेर ल्याउनु पनि निकै नै गाह्रो छ। हामी यहाँ डाँडामा आयौँ, परको भिर। लु है, क्यानम सुपारी चपाएर हाम्रो पाइप जोड्ने काम भइरहेको छ धमाधम। भोलिको रुटको लागि हामी एकदम लागि परेका छौँ। र अहिले चाहिँ हाम्रो खाना खाने भनेको आन्द्रामा भोक निकै लागेको छ। हेलो, गुड मर्निङ एभ्रिवान भन्न चाहन्छु। र आज पनि म बिहानै आइसकेको छु। हाम्रो एक ट्रक पाइपको लागि हिजो बन्दोबस्ती गरेर चाहिँ अब लोकेसन हेरिसकेको अवस्था छ भने अर्को ट्रकको लागि आज म हेरिरहेको छु। र यहाँदेखि फेरि कोका मुहानतिर पनि जानुपर्ने काम परेको छ। त्यहाँनिर अलिकति समस्या आएको मैले बुझेको छु, जानकारी प्राप्त भएको छ। त्यसको लागि पनि म जानेछु। नयाँ पाइपको मुहानमा अलिकति समस्या भएको भन्ने जानकारीले। र चाहिँ यति बेला यो चाहिँ भोलिको लागि रुट तयार गर्नेमा हामी पाइप काउन्टिङहरू गरिरहेका छौँ, किनकि ठुल्ठुलो खाल्टा, ठुल्ठुलो डाँडाहरूबाट धेरै टाढा टाढासम्म घुमाएर पाइप लानुभन्दा सेम सेम डाँडामा कति कतिवटा पाइपहरू कहाँ कहाँबाट निकाल्न सकिन्छ भन्ने नै हो। र ओभर ट्राफिक हुनबाट, जाम हुनबाट बच्ने पनि र सबै ठाउँहरूमा काम चाहिँ सटासट हुने एउटा त्यो विचारले चाहिँ मैले यसरी चाहिँ डाँडा डाँडा परिचालन गरिरहेको छु। अब यहाँ यस्तो खोल्सो छ, खोल्सा छ, त्यो खोल्साबाट पाइपहरू पारी तार्न अप्ठ्यारो हुन्छ भने तलैबाट त्यो डाँडाको बाटोहरू हेर्नुपर्नेछ। यो डाँडालाई यही बाटो हेर्नुपर्नेछ भने पल्लो डाँडालाई त्यहीँबाट हेर्नुपर्नेछ। त्योभन्दा अर्को भरिको डाँडा डाँडा गरेर जम्मा 8-9वटा डाँडाहरू छन् भोलिको लागि। हाम्रो खासमा भोलिको लागि 2 किलोमिटर पाइप छ, तर 2 किलोमिटर पाइपले भ्याउने ठाउँहरूमा थुप्रै थुप्रै डाँडा र घुम्तीहरू छन्। ती डाँडा र घुम्तीहरूमा मेन पावर कसरी परिचालन गर्ने भन्ने हो। आजको दिन भनेको हामी केही सीमित मान्छे मात्रै छौँ यहाँनिर, होइन? तर भोलि मेसिभ रूपमा चाहिँ जनश्रमदानका श्रमदाताहरू आइसके पछाडि एक दिन आउने मानिसलाई धेरै कुराहरू थाहा हुँदैन, कहाँ कति पाइप लाग्छ र कहाँबाट कता लाने भन्ने। त्यसमा परिचालित हुनका लागि हामी सीमित 3-4 जना मान्छेलाई निकै नै टफ हुन्छ, निकै नै, मानौँ कि निकै ठुलो खड्को जस्तै हुन्छ। तान्नेलाई पनि हुन त गाह्रै छ, तर म्यानेजमेन्ट गर्नका लागि, दौडधुप गर्नका लागि यो 2 किलोमिटर पाइप तान्नका लागि भोलि कमसेकम यो 2 किलोमिटरको बाटोमा ओहोर र दोहोर तल र माथि लगभग लगभग 5 किलोमिटरभन्दा ज्यादा गर्नुपर्ने अवस्था हुन्छ। तर केही छैन, त्यसमा दुःख मन मान्ने होइन। यी कामहरू गर्नका लागि हामी जहिले पनि तयार छौँ, किनभने यतिका धेरै श्रमदाताहरू आउनुहुन्छ र सबैजनाको एउटा माया सद्भावहरू पाइएको छ। त्योभन्दा उच्चतम एउटा के अरे भरोसा अथवा उच्चतम एउटा बिन्दु के पो हुन सक्छ र, होइन? यसरी चाहिँ हामी र यहाँनिर चाहिँ हाम्रो पहिले एयर भल्भ थियो, यो चाहिँ नि गइरहेको रहेछ। यसलाई कस्ने काम पनि हामी गर्नेछौँ। यहाँ फायर लाइन अस्ति गरिसकेको, तर पनि फेरि निकै नै पत्कर झरेको देखिरहेको छ। यसपाला यो सुरुदेखि नै फायर लाइनको कामहरू मेयर साहबले गरिराख्नु भएको छ।
आफै साँझ बिहान लागिराख्नु भएको छ। मेयर साहब आफै पनि साँझ बिहान लागिराख्नु भएको छ भने हामी किन नलाग्ने त? हाम्रो पनि त केही योगदान चाहिन्छ भन्नका लागि तपाईँ हामी जुटिरहेका छौँ र यो योगदानमा हामी पनि समर्पित भएका छौँ। आखिरी मरिलानु केही पनि छैन, केही लगेर जानु छैन, केही त दिएर जान चाहिँ सकिन्छ। जति नै चाहेर पनि मरिसके पछाडि लगेर जान केही सकिँदैन, तर मर्नुभन्दा अगाडि केही गरेर केही दिएर जान चाहिँ अवश्य सकिन्छ। लु है, क्यानम सुपारी चपाएर हाम्रो पाइप जोड्ने काम भइरहेको छ धमाधम। भोलिको रुटको लागि हामी एकदम लागि परेका छौँ। र अहिले चाहिँ हाम्रो खाना खाने भनेको आन्द्रामा भोक निकै लागेको छ, बिहानैदेखि कुदाइ छ। यो कुदाइ चाहिँ फेरि क्यानम सुपारी चपाएर बाध्यता नभइकन यो चाहिँ एउटा दायित्व हो र चाहिँ हाम्रो कर्तव्य हो। कर्तव्यनिष्ठ भएर लाग्ने क्रममा चाहिँ नि बिहानदेखि हिँडिन्छ। र त्यस कारणले गर्दा सुदीप भाइ र म चाहिँ नि अहिले यहाँ अब यो खान्छौँ। यस्तो छ, भुइँतिर कमिला पनि रहेछ।
यता पनि कुद्न थालिसक्यो।
कमिला सागमा पनि कुद्दैछ। कमिलाले पनि होइन आज कस्तो खालको खानेकुराहरू आयो भन्दै आत्तिँदैछ क्या बिचराहरू। ल चम्काउँ है त अब, ल ज्याम ज्याम पारेर। अब यो के भन्छ, आलु र साग होइन, छ्याप्छ्याप बनाएपछि वास्तविक भनेको भेजिटेबल भनेको चाहिँ यो हो क्या। ल लिउँ है त। अब आएर त तिनीहरूले लगो, कटारीमा पाइप तान्नु गएको होला।
मान्छेले अस्ति मोबाइल स्विच अफ भएको होइन रहेछ भन्छ अहिले फेरि।
बुढा चलाक छ भन्दा।
हो र?
अँ।
त्यसो भन्छ।
अँ।
कि मनबाट।
निकै भइसकेको छ है घाँटी। उता राखेको छ सामान।
यति बेला चाहिँ म बाह्र क्षेत्र हुँदै हुँदै फेरि कोकाको खोलाको तिरमा आएको छु। यहाँनिर जो चाहिँ यो काबेली राजमार्गको लागि चाहिँ पुल बन्दै गरेको अवस्था छ भने काबेली राजमार्ग यो यताबाट गइरहेको छ। यो बन्ने काम धमाधम भइरहेको छ। बाह्र क्षेत्र यता पर्दछ। फर्किने मैले यति बेला हतारमा छु। फर्किँदाखेरि म तपाईँहरूलाई त्यहाँको केही दृश्यहरू देखाउँछु। अब भने हामी सिल्पाखातिर लाग्नेछौँ। हाम्रा साथीहरू सामानहरू बोकेर माथितिर गएका छन्। हाम्रो चाहिँ कोका पार्ट 2को पाइप चाहिँ अहिले हामीले चाहिँ परीक्षण गरिरहेका छौँ, ठाउँ ठाउँमा वासआउट गर्दै गएका छौँ। परीक्षणको सिलसिलामा हाम्रो यहाँनिर अलिकति पाइप भनौँ न विच्छेदन भएको खबर आयो र त्यो अनुसार सूचना आयो अनुसार त्यही लोकेसनमा हामी आएका छौँ। अब यता तलबाट आएपछि हामीले निकै माथि पुग्नका लागि निकै हिँड्नु पर्दछ र फेरि माथिबाट आउँदा पनि निकै टाढा र आखिरी हिँडेरै झर्नु पर्दछ। त्यसले गर्दा हामीले तलबाट बाइकमा चाहिँ सजिलो बाटोबाट आएर बरु हिँड्ने भनेर चाहिँ यताबाटको बाटोलाई हामीले चुज गरेका हौँ। र भन्ज्याङबाट जाँदाखेरि भने धेरै नै घुमाउरो र अफरोड पर्ने भएको हुनाले पनि हामी यहाँ तलैबाट उकालो जानेछौँ। यहाँ तपाईँले देख्नुभएको छ झुपडी, यो चाहिँ यहाँनिर पुलमा काम गर्नेहरूको एउटा बस्ने डेरा हो र हामी यहाँदेखि उकालो लाग्दैछौँ। अब माथि पुगिसकेपछि हामी के के काम गर्छौँ तपाईँलाई म देखाउनेछु। र हाम्रो परीक्षणकालमा धेरै थोरै टुटफुटहरू हुने गर्दछ, त्यसमा कुनै गुन्जाइस छैन, किनकि कमी कमजोरी हुन्छ। त्यसलाई चाहिँ यो पाइपलाई सेटल नभएसम्म चाहिँ हाम्रो विभिन्न एउटा अभ्यासहरू हुने गर्दछ, हुन जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यसलाई आज हामीले तपाईँको 2 किलोमिटर पाइपहरू जोडिसकेर रुटहरू पनि भोलिको लागि तयार बनाएर बिहानैदेखि हिँडेका हौँ। र अहिले खानेकुराको हकमा भन्नुपर्दा दिउँसो अलिकति सागपातहरू 11 बजीतिर खाने चेष्टा गरेको, तर मलाई चाहिँ अलिकति रुचेन, साथीहरूले लिएका थिए। तर अहिले यहाँनिर हामी 12 क्षेत्रमा आएर त्यहाँ थुक्पा खाएको पुरा पिरो भएर पेटै पोलेको अवस्था छ। अब यहाँबाट हामी लाग्नेछौँ। उँभो हेरौँ आजको दिन हाम्रो दैनिकीहरू, हजुरहरूलाई दिनै पछिको दैनिकीहरू ए टु जेड सम्प्रेषण गर्ने कोसिस गरेको छु र हामी जाँदैछौँ। अब हामी सिल्पाखा पुग्छौँ। उकालो चढिरहेका छौँ, उकालो जाने सिलसिला जारी छ। किनिदेऊ न भेनाजु लाउँछु पुवालो भन्छ होइन त्यो गीतमा। आया हो, थुक्पा खाएर हिँड्ने त भुँडै पो दुख्छ त, के हो यस्तो यो। हामी कति राम्रो ठाउँ छ यो पनि, तर के गर्ने, मानिसहरू सहर बजारतिर मात्रै पलायन हुन्छन्। हामी तारापोखरीमा निस्क्यौँ। अब हामी हाम्रो समस्या भएको ठाउँमा जाँदैछौँ।
सिलपाखा।
यो केरा घारी छ यस्तो र यो मेसिन गरुङ्गो छ, फलाम बोकेर हिँड्नुपर्छ। ल हाम्रो यो चाहिँ पानी हामी वासआउट गरिरहेका थियौँ। वासआउट गर्दै जाने क्रममा चाहिँ यहाँनिर हाम्रो चोडिएको रहेछ। यो किनभने अब ठाउँ ठाउँमा पाइपहरू चाहिँ भुइँमा बस्दाखेरि तन्किन्छ। जस्तै म तपाईँलाई यहाँ तल देखाउँछु, पहिले पाइप हल्का हुँदाखेरि सिधा बसेको हुन्छ, पानी भरिएर आएपछि तन्किँदै जान्छ। अनि यो पाइप तल हाम्रो त्यहाँनिर यो बँधाइ पनि नभइसके पछाडि यो गरुङ भएर पाइप चाहिँ भुइँमा बस्नु खोज्दाखेरि चाहिँ यता पछाडिलाई चाहिँ प्रेसर पर्छ। प्रेसर परेपछि के हुन्छ भने ट्रक्कै तन्किन्छ अनि चोडिने हो। पहिले खालीमा त यो पाइप सिधा जाँदा थोरै बाटो थियो, त्यो हुन्छ। अब यसलाई हामी यहाँ जोड्नेछौँ। हामी करेक्सन गरेर फेरि हामी पानी सञ्चालन गर्नेछौँ। र यो चाहिँ हाम्रो प्रशिक्षण के अरे परीक्षणकाल हो। परीक्षणकालमा गर्दै जाँदा गर्दै जाँदा कतिपय ठाउँमा समस्या आउन सक्छ। यो सब परीक्षणकालमा चाहिँ हामीले करेक्सन गर्दै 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 गइसकेपछि ठिक्क हाम्रो धरानमा पानी खस्दाखेरि सबै ठाउँतिर हामीले चाहिँ व्यवस्थित गरिसकेका हुनेछौँ। ल यो चाहिँ हामी यति बेला सिल्पाखा हाम्रो पाइप यहाँ परको डाँडा हुँदै गएको छ। अब यसरी अब यो पाइपले कति नापेको छ, कतिवटा डाँडा भनेर हिसाब किताबै छैन। 43 किलोमिटर ट्याङ्कमा खस्दासम्म 43 किलोमिटरको दूरी भनेको it's not a joke, यो चान्चुने कुरा होइन।
पाइप कहाँ लिएको छैन होइन?
यो चाहिँ यहाँ पहिले पानी परीक्षण पनि गरेको रहेछ र यो यहाँनिर फिनिसिङ टुलले जोडेको, यस्तो यस्तो पारेको। अब अर्को भनेदेखि घोटिएको हुन्छ, यो घोटिएको छैन। यहाँदेखि आएपछि यो एक पिस भइसके पछाडि यहाँनिर यो जोड्ती छ, घोटिएको छ पुरै तानेर, पुरै घोटिएको छ होइन, खडाखुडुक।
तानेको यहीँ छाएको छ यो। यस्तो
त्यहाँदेखि फेरि आएर अर्को चाहिने यहाँनिर छ,
घोटेको छ, माटो लागेको छ,
यो पनि यसरी घोटिएको छ होइन।
माटो यतापट्टि
ठोकेको छैन,
त्यहाँदेखि गर्दा यो चाहिँ
ठोकेको छैन, डरालिएको छैन,
के अरे काका?
गर्दाखेरि यो चाहिँ फिनिसिङको
हो के?
डरालिएको छैन, हामी
यो दरालेको छैन नि जस्तो
मैले त्यहाँदेखि अघिदेखि त्यो उ
डरालिएको छैन क्या।
त्यही भएर फिनिसिङ टोलीको यो रहेछ। ठ्याक्कै यहाँ आइपुग्दाखेरि पर पर पानी टेस्ट गरेको त्यहाँबाट गन्दै आउँदा 3 पिस ठ्याक्कै यहाँ आइपुग्छ क्या। त्यो
उनीहरू आरले नकाट्नु त्यसैले त्यसो भने म काट्छु।
हाम्रो यहाँ चाहिँ वास आउट गरेको ठाउँमा अलिकति समस्या आयो, त्यसले गर्दा हामी यो पाइपलाई चाहिँ काटेर जोड्दै अवस्था छ।
छैन छैन हजुर, कामहरू भइरहेको ल ल।
यसलाई हामी यहाँनिर काटेर जोड्ने क्रम छ।
दर्शक महानुभावहरू, अहिले यो सिल्पाखामा विशेष गरेर चाहिँ वासआउट गर्ने
झन्डै
लडिन्छ है, लडिन्छ।
बिस्तारै बिस्तारै बिस्तारै
उँभो तान्नु न, उ त लहरा डोरी
कहाँ म लहरामा पुगेकै छुइनँ त नि।
अघि भनेको
ल म कहाँ के के काम गरी हिँड्दैछु।
माथि रुखमा बाँध्ने कि
अझै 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 यहाँ माथि
अझै अझै ल फेरि फेरि ल
अब यहाँ विचार गरिहेर त, विचार गर साइला, तिम्रो घरमा चोर पस्यो, विचार गर साइला।
त्यो माथि माथि
खम्मत्ते खम्मत्ते
थम्मा थम्मा
यो तल धेरै भयो क्या, यो अलिअलि आरले पनि सिधा काट्नु
यो उतादेखि उचाल्नुपर्छ भइहाल्छ क्या, उतादेखि उचाल्नुपर्छ भइहाल्छ, यहीँदेखि छेउदेखि उचाल्नुपर्छ भन्ने छैन क्या, अलिक परदेखि।
पर पर छु
त्यतिकोमा हुँदैन र।
हुन्छ हुन्छ, तर यो आरले अलिक सिधा काट्नु पर्ने हो।
अब त्यहाँ दुलोमा काटी झार्ने हो क्या
दुलोमा
त्यो घाउमा। आएर पाँच कान्छा यता ल्याउँ त।
आएर ओया खिम खाइर कान्छ खिम खिम
खिम खाएर।
घर कहाँ भनेको बुझ्दैन राई कुरा, कसैले सिकाउँदैन
होइन होइन, काटी झार न घाउमा दुईटा जोडेर।
कि सिकाउँछ? हो नबोल्नु रे।
ल यहाँ चाहिँ हामी अब अन्तिम यहाँनिर गरिरहेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ। र यो चाहिँ भिर हो, अप्ठ्यारो छ, तर धन्न यो घाँसहरू भएको हुनाले चाहिँ त्यति भिर जस्तो देखिएको छैन। तर यहाँदेखि उँधो हेर्ने भने निकै छङ्गाचुर भिड छ।
के भयो?
यो घाँसहरू नहुने हो भने यहाँबाट रिङ्गेर चाल्ने भिरहरू छ।
होइन अलिक उठाउनु पर्छ, उठाउ त यसरी उठाएर हेरौँ त।
र चाहिँ तपाईँले देख्न सक्नुहुन्छ तलको भूभागहरू यस्तो रहेको छ। र चाहिँ यो पारी सबै यहाँको दृश्यहरू तपाईँले यसरी देख्न सक्नुहुन्छ।
यहाँ त्यो उँधो डोरी यता सार त, अनि काकाले माथि
हामी निरन्तर रूपमा चाहिँ हाम्रो पाइपहरूलाई विस्तार अनि पाइपहरूको प्रोटेक्सन र पाइपहरूको अनुगमन गरिरहेका छौँ र आवश्यकता परेको ठाउँहरूमा हामीले चाहिँ त्यसलाई के गर्नुपर्ने हो भनेर हामीले चाहिँ काम गरिरहेका छौँ।
अनि त्यो आरी ल्याउनु पर्यो, आरीले काट्नु। त्यो कोइला पनि गयो है, कोइला ऊ त्यहाँ पर, ऊ हेर त, त्यो कोइला ऊ त्यहाँ कोइला सानो नै यसैले बिगार्ने।
यहाँनिर भएको समस्यालाई समाधानका लागि हामी क्विक रेस्पोन्स गरेर चाँडोभन्दा चाँडो हामी आएर चाहिँ यो काम गरिरहेको छौँ। र यहाँदेखि हाम्रो चाहिँ वासआउटको पानी फेरि जानेछ।
अब त्यहाँ काट्नुपर्छ क्या।
अब चाहिँ हामी सक्दैछौँ, दुई घाउ जोड्नुपर्ने हो।
पुरा केटा र केटी मात्रै जोडी जोडी थियो अरे।
सिल्पाखामा हाम्रो चाहिँ यहाँनिर जुन समस्या थियो त्यो समस्यालाई हामीले चाहिँ जोडजार गरिसक्यौँ र बनाइसक्यौँ। हाम्रो टोली एकदमै फास्ट र तीव्र गतिमा सूचना पाउने बित्तिकै आएका हौँ र आएर चाहिँ हामीले गरिसक्यौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब पानी भिरमा साथीले बोकेर ल्याउँदैछ। सामान बोकेर ल्याउनु पनि निकै नै गाह्रो छ। हामी यहाँ डाँडामा आयौँ परको भिरबाट। अब हामी पानी कुरेर बस्नेछौँ र त्यस पछाडि देखा जाएगा।
यहाँ एकछिन पर्खिनु पर्ला हौ।
पर्ख्यौँ
कान्छोले त बित्नु छ बिहाल्यो नि।
हामीले। अब यहाँ चाहिँ हामीले अघि काम गरेको यहाँ पर हो, पानी यहाँबाट सञ्चालन भइसकेको छ। अब पानी सञ्चालन भइसकेपछि अब भने हामी घरतिर लाग्छौँ। रात पनि पर्न लागिसकेको छ।
घर त।
अब चाहिँ 5 बज्न लागिसकेको छ। घाम पनि एकदम डाँडामा पुगिसकेको छ। अब हामी यहाँबाट जाँदैछौँ। तपाईँ सम्पूर्ण मानवज्यूहरूलाई भोलि श्रमबार सबैजना उपस्थिति भएर पाइप तान्नेमा जुट्नुहोला पनि भन्न चाहन्छु। हेलो महानुभावज्यूहरू, यति बेला 6 बजेर 3 मिनट गइसकेको छ बेलुकीको। हामी म लगायत हाम्रा साथीहरू बिहानको 7 बजे हिँडेका हौँ। तपाईँहरूले देख्नुभयो अलिकति भात खाँदै गरेको होइन। त्यस पछाडि सबैभन्दा पहिले आएर हामीले पाइप हाम्रो चाहिँ यहाँनिर जोड्नु पनि थियो र चाहिँ त्यस पछाडि भनेको हाम्रो के अरे 2 किलोमिटर पाइपहरू झरिसकेको छ। हिजो र आजमा हामीले जोडिसकेका छौँ। एउटा भने यो माथि छ भने एउटा यहाँनिर राखिएको छ। भोलि यहाँबाट पाइप यसरी पल्लो डाँडातिर तानिने छ भने तान्दै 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 ल्याउने हाम्रो नयाँ रुटहरूबाट परिचालन हुनेछौँ र गर्नेछौँ। त्यसपछि हाम्रो अर्को पर रहेको छ। परबाट चाहिँ ठाडो ठाडो निकालेर यो माथिबाट यो के अरे जुन चाहिँ तपाईँले टावर देखिराख्नु भएको छ त्यो टावर भएको ठाउँतिर लगेर बिछाउनु पर्नेछ। र त्यति गरिसके पछाडि म केही अफिसियल कामहरूले अफिसतिर गइसके पछाडि फेरि यहाँबाट हाम्रो तपाईँले देखिहाल्नुभयो सिल्पाखा भन्ने ठाउँमा कोकाहाको मुहानको छेउमा लगभग त्यहाँनिर हाम्रो नयाँ पाइपमा समस्या आएको थियो। त्यो समस्यालाई समाधान गरेर त्यहाँबाट पानी सञ्चालन गरेर नयाँ पाइपमा वासरको लागि सञ्चालन गरिसके पछाडि फेरि आउँदै गर्दाखेरि विराटनगरबाट हाम्रो अर्को 1 किलोमिटर 1 ट्रक पाइप झर्ने भनिसके पछाडि त्यो पाइप झार्नका लागि सही ठाउँमा पुग्नुपर्नेछ। महानुभावज्यूहरू, रात परिसकेको छ। बिहानको 7 बजेबाट बेलुकीको 7 बजे 6 बजेर 3 मिनट गइसक्दा पनि हामी जङ्गल जङ्गल छौँ। यो हुन त तपाईँहरूलाई बताइ न जरुरी थियो कि थिएन त्यो थाहा भएन, तर हामी यसो गर्दैछौँ है भनेर हाम्रा शुभचिन्तकहरूलाई बताउनु पर्ने चाहिँ जरुरी मैले ठानेको छु। र हाम्रो कहाँनिर झार्ने अर्को पाइप भनेर लोकेसन हेर्न गइरहेको छौँ। र भरे विराटनगरबाट आउँदाखेरि राति कति बेला पाइप झर्ने हो थाहा छैन, तर हामी ठाउँ लोकेसन हेरेर त्यहाँनिर झार्नको लागि तयार हुनेछौँ। र जब त्यो गाडी आउँदै गर्दाखेरि हामीसँग सम्पर्क गर्नुहुनेछ र सम्पर्कको आधारमा फेरि आउनेछौँ। यहाँबाट मेरो घरसम्म पुग्नको लागि 5 नम्बरसम्म पुग्न निकै टाढा छ, तर पनि आउनुपर्नेछ। विराटनगरबाट कति बेला आउने हो, फेरि आजै राति झार्नुपर्ने ताहुते के भन्ने प्रश्न पनि यहाँहरूको मनमा उब्जिन सक्ला, किनकि भोलि श्रमबारको लागि पाइप अलिक निकै चाहिन्छ हामीलाई, किनभने भोलि अत्यधिक मात्रामा हाम्रो श्रमदाताहरू यो राष्ट्र निर्माणका लागि, धरान निर्माणका लागि, खानेपानी जुगाड गर्नका लागि, व्यवस्थापन गर्नका लागि अथवा देशप्रेमीहरू साँच्चै नै भोलि आउने रहेछ। त्यसका लागि पनि आज पाइप अलिकति ज्यादा झार्न पाए भोलि निकै तानिने थियो भन्ने एक लोभ पनि र आएका मान्छेहरू रित्तै पाइप नतानिकन फर्किने एउटा वातावरण पनि नहोस् भन्नका लागि पनि हो। श्रम गर्छु भनेर आइसके पछाडि श्रम गर्ने वातावरण हामीले निर्माण गर्नुपर्छ भन्नका लागि बिहानदेखि बेलुकासम्म हामी दौडिरहेका छौँ, दौडधुप गरिरहेका छौँ। हामीले अब कहाँ झार्ने भन्ने बारेमा माथि गएर हेरौँला। साँझ पर्न लागेको छ र साँझ त पर्न लाग्यो लाग्यो, त्यसमाथि पनि तपाईँहरूलाई एउटा कुरा बताउँ कि मेरो छोरीको आज ह्याप्पी बर्थडे पनि रहेको छ। उहाँनिर सबै कुराहरूको ठिक भइसकेको छ, तर भने म जङ्गलमै कति बजीसम्म बस्नुपर्ने हो थाहा छैन। तैपनि केही छैन, बर्थडे फेरि फेरि पनि आउँदै गर्छ। तर भोलिको श्रमबारका लागि टाढा टाढाबाट आउनुहुने श्रमदाताहरूलाई अथवा विकास प्रेमी महानुभावज्यूहरूलाई सही रुटबाट सही ठाउँमा सही तरिकाले चाहिँ पाइपहरू बिछाउन पाए, पुर्याउन पाए, त्योभन्दा ठुलो कुरा अरू हुन सक्दैन भन्ने लाग्छ। र हामी जानेछौँ त्यहाँनिर, तपाईँहरूलाई केही क्षण त्यहाँ देखाउनेछौँ, त्यस पछाडि बाँकी कुरा गरौँला। ल हामी यता आएको छौँ, तर भरे अँध्यारो भइसकेपछि कहाँ के कसो हुन्छ थाहा पाइँदैन, त्यसले गर्दा चाहिँ अलिकति यहाँ हेरौँ भन्ने हो।
अब मेरो विचारमा यो साइडतिर ठिक हुनुपर्ने हो, तैपनि हेरौँ। ल अब यता बाटो छ छुन चाहिँ, तर यो बाटोको आधार यहाँ के छ त भने चुम्पुलेमा पर फेरि अलिक टाढा हुन्छ। तिमी यताबाटको बाटो हेर्छौ कि यता? यतै हेर्ने, यतै हेर्नु पर्ला है। यो हेरौँ त एकचोटि यताबाटको पनि हो, त्यहाँबाट निस्क्यो हो, त्यहाँबाट चाहिँ ठाडो ठिक हुन्छ होला। यता हामी माथिसम्मको लागि एउटा रुट तय गर्दैछौँ। यहाँबाट खोला छ ठाडो र यो यहाँबाट पनि not bad, not bad. कता अब हामी यहाँ पानी हाम्रो लिक भइरहेको रहेछ।
यता बुझेन।
यहाँ पनि ट्याकट्याक हानेर छोडिदिएर अब त्यसलाई। अब हामी अहिले यहाँबाट आयौँ। अब यसोबाट पनि एउटा हेर्छौँ। अब तलबाट यसो ल्याउनु अथवा उताबाट यता ल्याउनु र तलबाट पनि फेरि यसो ल्याउनु, कुन अलिकति ऊ हुन्छ त्यो हेर्छौँ। यो ठाउँमा आइपुग्यो, यो ठाउँ चिनियो, तर बाटोको सहजता कता छ भन्ने हेर्छौँ। रात झमकै परिसकेको छ, 6:31 भइसकेको छ। यहाँ त यता नजिकबाट त डाइरेक्ट छैन, निकै त्यता उँधो अलिकति छ त बाटो छैन होला। यहाँ परबाट छ अब त बाटो, यता यता छ, यताबाट यो अलिकति पर पुगेपछि उ त्यो टावरभन्दा मुनिबाट छ यस्तो छड्के। ल सुदीप यहाँ माथि चढेर बाटो हेर्दा, तर के गर्नु आँखा देख्न छोडिसक्यो होइन। यता मानवज्यूहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला चाहिँ हामी अन्तिम रुट यताको आजलाई हेरेर हामी फर्किने तर्फ छौँ। अँध्यारो एकदमै भइसकेको छ, तपाईँले बत्तीहरू बलेको देखिराख्नु भएको छ उतातिर। यो खोला हो। अब हामी यहाँबाट लाग्छौँ। Thank you so much for watching. Okay Dharan, आज दिनभरिको हाम्रो यस्तै रह्यो। Bye bye, see you tomorrow with new video and tomorrow will be Shramdaan day, Shrambar day.